रिजनको टिकट लिएर। गर्मी यता।
Turtle, turtle, baby turtle. Swimming.
समाउँदैन त।
All the turtles are swimming.
Sanjana, what is that?
They are eating
मगरमच्छ किन बोल्दैन पानीमा पनि? मगरमच्छ।
Huh? Sanjana? हाने नि चोट लाग्ला। अहिले वार होला। आउँछ है यसले।
सम्झनाले त हाँस्यो भाइ, सम्झना।
सम्झना, यो के हो यो? What is that? के हो त्यो?
मगरमच्छ।
के गरेको तिमीले? खै रोहन खै?
बाई।
चिज। यो मङ्कीको साथी हो नि त।
त्यो त अघि त रुजहरू भेट्यो भने।
Come on, अझ
Can you see crocodile like the dinosaurs?
उयो माथि सम्झना, सम्झना, यहाँ माथि।
You wanna come upstairs?
उयो माथि।
Like
यताबाट चाहिँ यहाँबाट।
मङ्की त मङ्की नै हो। ल मङ्की त भयो, डन।
अब यहाँबाट यहाँबाट सम्झना, यहाँबाट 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 माथि अब।
अपस्टेयर जान्छ त।
त्यसै चढ्ने भएपछि पनि।
Can you help अरे?
अनि no, no, I want help भन्यो भने।
ओ माथि है।
ठाडो अमेरिकन।
माथि गएर बस है। ओ माथि गएर बस। ल ल।
Did you see a crocodile there?
Nepali होला कि?
Crocodile देख्यौ?
गोही खै सम्झना, गोही खै खै।
के गरेको छ? एडिट गरेको। यमी यमी भन्यो तिनीहरूले।
यम्मी यम्मी खाइरहेको यम्मी यम्मी गर्दै
अहिले सुनि हामीले त सुनेन क्या सबै यमी यमी। कति ब्यालेन्स गरेर हेर्नु न, अब त्यति चिप्लेटीमा खेल्थ्यो नि, ब्यालेन्स गर्दा पनि गर्नुहुन्थ्यो, ब्यालेन्स गर्नु।
आउँछ आउँछ आउँछ।
अब टाइगर हेर्नु जाउँ। यहीँ बस्यो।
ल भयो अब किन
ऊ त्यहाँ मम्मी क्रोकोडाइल पनि रहेछ।
बाहिर गर्ने मैले मेरो चल्छ 40 41।
किन आएको मम्मीसँग?
Wake up, crocodile, wake up.
यहाँ पनि मासु खानु खानु।
Oh no!
घडियाल।
यो अलिक ठुलो रहेछ नि त्यो।
पानी खाएर जानु।
Sanjina,
यहाँ हेर्न आऊ।
एक वर्षको भयो।
Look, dinosaur. Yeah, dinosaur, look, look. Look, come, come, run, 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 run.
Yummy, yummy.
के हो यो? गयो। Go, go, go. Swimming, swimming, go. ल गयो। सन्जना गो भन त्यसलाई।
गोहीहरू हेरिसकेपछि अब हामी चाहिँ लाग्दैछौँ टाइगर राइनोजलाई हेर्न।
Yummy, yummy.
आज टाइगरहरूले खासै दर्शन दिएनन्। अब फर्केर गैँडाजहरूलाई हेर्न जाउँ न त। बिचरो यो गैँडा वर्षौँदेखि यहाँ बसिरहेछ, वर्षौँदेखि वर्षौँदेखि।
Hi Rohan. Hi. Hi.
Photo रहेछ।
सन्जना।
अफ गर्नुपर्छ रहेछ।
यहाँ त हड्डी छ, हड्डी।
यी जीवजन्तुका अस्थिपञ्जरहरू सम्भवतः बर्दिया राष्ट्रिय निकुञ्जभित्रबाटै सङ्कलन गरिएका होलान् भन्ने मेरो आशा हो। इन्फर्मेसन मैले चारैतिर खोजेँ तर कहीँ भेट्न सकिनँ। यी कुन जीवजन्तुका हुन्, कहिलेदेखिका हुन्, कति वर्ष भए, त्यो रेकर्ड एउटा इन्फर्मेसन राखिदिनु पाएको भए चाहिँ अलिकति जानकारीमूलक हुने थियो। यहाँ इन्फर्मेसन नै रहन्छ कि यहाँ लेखिदिएको हुनुपर्ने। यदि यहाँ लेखेको भए चाहिँ थाहा हुन्थ्यो के हो भनेर। के हो के हो। तर ठुलो यो त सिङ्गलै एउटै रहेछ कि।
के को
नानीको यो पहिलो नेपाल भ्रमण पनि थियो। उनी साह्रै एक्साइटेड पनि थिइन्। बाँदरहरू एकदम ह्युमन फ्रेन्डली रहेछन्। उनीहरू चाहिँ हामी जता जता गयो पछि पछि आइरहेको थियो। सम्भवतः खानाको लागि केही खोजिरहेको थियो होलान्, तर हामीसँग त्यस्तो केही पनि बोकेर गएका थिएनौँ, हामीलाई जानकारी पनि भएन। यिनीहरू चाहिँ हामी जता जता गयो लगभग लगभग पछि पछि आइरहेका थिए। अब हामी थारू सांस्कृतिक सङ्ग्रहालयमा जाँदैछौँ। यो ठाकुरद्वारा जानुहुने सबैले एकपटक अवश्य पनि घुम्नुपर्ने ठाउँ हो यो। यसमा थारू संस्कृति झल्किने सम्पूर्ण त नभनौँ, most of the things collect गरेर राख्नुभएको छ। यो हेर्नुभयो भने चाहिँ थारूहरूको चालचलन, रीतिरिवाज र दैनिक जीवनसँग जोडिएका चिजहरू यहाँ देख्न पाइनेछ। यो छुटाउनु भयो भने तपाईँ ठाकुरद्वारा गएको खासै उपलब्धि हुँदैन भन्छु म चाहिँ।
ढिकी हो ढिकी। चण्डोल यहाँ बस्ने हो कि फोटो खिच्ने हो कि दुला दुलै बसेर यो तामदानी यो चण्डोल
बिहाको बेला यो तामदानी यो बिहाको
यो देख्ने बित्तिकै मलाई माघको याद आउँछ।
चन्डोल भने के हो? तामदानी भने त हाम्रो पनि
चन्द्र
माघको महिनामा सम्भवतः धेरै
त्यो तामदानी त भन्छ दुलुले ओसार्ने।
त्यही त चन्द्र भन्छ नि यो।
बिहे हुने गर्दछ हाम्रो थारू समुदायमा।
चण्डोल भन्छ क्या।
तपाईँलाई के को याद आयो देख्ने बित्तिकै तल कमेन्ट गर्नुहोला।
यो के रे यो डेरी
डेरी
भकारी जस्तो
डेरी भगाइराख्नु डेरी हो क्या डेरी।
यसलाई यसो पनि डेरी
ऊ पानी यो माथि निकाल्नु मिल्छ।
तिन पाली तिन पाली
यो यहाँबाट राख्ने निकाल्ने हो।
यहाँबाट राख्ने
अनि यसो यसलाई मुख राखेर मुख राखेर मात्रै सजाएर राखेर एक्लै
यसको मुख राखेको छैन क्या, छैन त, यो त सजाएको मात्र भयो, त्यही भएर राखेको छैन कि। मुख
खटिया के खटिया।
चौधरी हुन्छ।
हाम्रो शकुन्तला भाउजूलाई हामीले तामदानी लगाएको हो कि मेरो दाइ ढाँट्यो अर्को तामदानी
थारू संस्कृति झल्कने अथवा दैनिक जीवनमा प्रयोग भइरहेका
यो ताम्दानी त्यहाँको
ट्याक्सी
सामग्रीहरूको सङ्कलन गरिएको छ यहाँ। तपाईँ देख्न सक्नुहुन्छ यो हैन, रक्सी पार्ने एउटा मेसिन त नभनौँ, एउटा तरिका यो चौधरी हाम्रो थारू
चण्डोल
उनीहरू राखेको पल्लो राखिदिनु पर्छ नि।
समुदायहरूले युज गर्नुहुन्छ। अनि हेर्नुहोस्,
निकै थाहा भएन।
अब कल राख्नुपर्छ कि कल राखेर पनि
पलाएको मिल्दैन।
के त्यो टाउकोमा यसरी राख्नेलाई छटिया
बिडा ऊ त्यहाँ छ बिडा, यहाँ छ कि
ढकिया
ढकिया।
यो ढकिया हो, यी बिडा यहाँ छ, यी
ल ड्याडी एउटा फोटो खिचिदिनु त।
बिडा
म्याडमले फोटो खिच्नु भन्नुहुन्थ्यो, मैले चाहिँ भिडियो बनाइदिएँ यहाँनिर चाहिँ।
यो
आरएनओसी नोटिस नाथ, अब उहाँ चाहिँ पोस्ट दिन रेडी हुनुभएको छ। ल हेर्नुहोस् है।
ड्रेस लगाएर हिँड्ने बेला देखिँदैन ढकिया बोकेर
यो थारू समुदायहरूले लगाउने गहनाहरूको सङ्कलन हो यो।
हाम्रो त्यो
यहाँ धेरै किसिमका गहनाहरू राखिएको छ।
नेपालमा संस्कृति जोगाउने भनेको थारूले र नेवारले हो कि अरू सबैले छोडिसके। अघि त्यो तिनीहरूले त्यो चला
पहिलेको कार्य यो त पहिलाको बस हो।
पहिला कार के राजा साहबहरू बस, ऊ त्यो बस लडिया लडिया लडिया
टाँगा होइन त्यो गडिया लडिया अनि घोडा भएको चाहिँ टाँगा।
लडिया पहिलाको कार, त्यो चाहिँ बस।
पहिलाको कार।
रमाइलो घुमघाम सके लगत्तै हामीलाई केही बेर टोयलेट जान मन लाग्यो र टोयलेट गयौँ। पहिलेभन्दा निकै सुधारिएको पायौँ हामीले। बर्दिया राष्ट्रिय निकुञ्जको यो भ्रमणसँगै अब हामी केही बेर पिकनिक स्पटतिर चाहिँ घुमघाम गर्नेछौँ। त्यसपछि हामी
चाचा उही चाचा
ठाकुरद्वारा मन्दिरतिर लाग्नेछौँ। पिकनिक स्थल पनि साह्रै सुन्दर रमणीय छ।
केही सुधार गर्न सक्यो भने अझै सुन्दर हुने देखिन्छ यहाँ। बडा रमाइलो लाग्यो यसपालिको ठाकुरद्वारा घुमघाम, बडा आनन्दमय, रमणीय र रमाइलो पनि भयो, पारिवारिक पनि थियो।
चाचा उही
रमाइलो भएको छ डेकोरेसन गरेर। अब हामी ठाकुरद्वारा मन्दिरभित्र प्रवेश गर्दैछौँ। यो एउटा प्रसिद्ध मन्दिर रहेको छ।
ल सिधै सिधै।
उठ्नु पर्छिन, त्यस बेला फकाएर लिएर जानु।
जय गणेश।
नेपालको नक्सा पनि थिएन, यो झन्डा पनि थिएन।
यो दुर्गाको होइन, शिवजी।
ठाकुर बाबाको हो।
बाबा हो
ठाकुर बाबा भनेर बनाएको छ, ठाकुर बाबा।
बाबालाई तिमी जय बाबालाई जय गर है। अँ खेल्न।
ल जय गरिदेऊ, पैसाले जय गरिदेऊ, यो पैसा जय जय गरिदेऊ, यो पैसा जय गरिदेऊ, जय गरिदेऊ, जय बाबा गर, जय बाबा। ओ आयो त्यही जय बाबा। ल ल हुना गरिदेऊ, हुना गरिदेऊ, हुना। म्याडम साह्रै एक्साइटेड हुनुहुन्छ यो पिङ खेल्नको लागि। पिङको पनि आफ्नै ऐतिहासिक महत्त्व रहेको भन्ने बुझियो। यो पिङमा राम लक्ष्मणले स्विङ गरेको भन्ने कुरा जन बोलीबाट सुन्न आएको थियो।
तिनजना एकैचोटि, सबैजना एकैचोटि हुन्छ जस्तो छ।
त्यसैले पनि हामी यो पिङमा केही बेर बोल्यौँ।